प्रश्न कार्यान्वयनको हो, सुन्दा कर्णप्रिय नै छ। धेरै क्षेत्रमा नछर्ने भन्दा भन्दै पनि छरेको देखियो। त्यसमा निरन्तरता पनि छ, केही नयाँ ठाउँ पनि छ, अलिकति पक्षपात पनि देखिन्छ। जस्तो कि मदन भण्डारी विश्वविद्यालयको निम्ति गरिनेछ मात्रै छ, बजेट एलोकेट छैन। त्यसैले यसको डिटेल त अब सबै पढेर हेर्नुपर्ने हुन्छ, तर समग्रमा आशावादी छैन, परम्परावादी जस्तो खालको देखिन्छ।
संसदीय विकास कोष पनि बिउतियो होइन, खुसी लाग्यो यसमा।
त्यो चाहिँ मेरो नजरमा यो आवश्यक थिएन। गर्नु के पर्थ्यो भने बरु सम्बन्धित निर्वाचन क्षेत्रका जनताको मुख्य चासो के हो, जस्तो चाहिँ सिँचाइ होला, खानेपानी होला, पर्यटन होला, अरू विद्यालय भवनहरू होलान्, मठ मन्दिरहरू होलान्, गुम्बाहरू होलान्, सांस्कृतिक हिसाबले पनि त्यसको निम्ति कहाँ कति के लाग्छ भन्ने कुरा योजना छनौट मागेर कुनै योजनामा 10 करोड लाग्छ भने 1 करोडले के हुन्छ? त्यसैले यो चाहिँ एउटा चाहिँ सत्तापक्ष आफै रमाउने कुरा मात्रै भयो होइन, तर यसले त्यहाँको आवश्यकतालाई परिपूर्ति गर्दैन। रणनीतिक सडकहरूको बारेमा एक लाइनमा सकेको छ, रणनीतिक सडकहरू बनाउनु पर्छ कि पर्दैन होइन? त्यसरी विकेन्द्रित गर्ने खालको, छिरोल्ने खालको कुराले चाहिँ प्रतिफल दिँदैन नि, किनभने जहाँ इन्भेस्ट हुन्छ त्यसको प्रतिफल हुनुपऱ्यो, त्यसले सर्भिस दिनुपऱ्यो पब्लिकलाई। त्यसैले त्यो चाहिँ अलिकति लिएर आयो सत्तापक्षको कुरा हो। अब हामी बहिष्कार गरेर लिन्न भन्ने कुरो त भएन, तर त्यसलाई सुल्टो बाटोबाट हिँडाउनु पर्थ्यो भन्ने कुरा हो।